हरि ओम सूर्यः सूर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतं शुक्र सुखं संशनिः। राहुर्बाहुबलं करोतु सततं केतुः कुलसोन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नकुलाग्रह। राधे राधे दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, प्रस्तुत छ आजको राशिफल। आउनुहोस् ढिलो नगरी आजको यस भिडियोलाई अघि बढाउँ। विक्रम सम्वत 2081 साल असोज महिनाको 12 गते र अङ्ग्रेजी सेप्टेम्बर महिनाको 28 तारिक 2024 सन् र आज शनिबारको दिन। आज इन्दिरा एकादशी व्रत र साथै सोह्र श्राद्धको एकादशी श्राद्ध पनि हो। आउनुहोस् ढिलो नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशिचक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन। आज तपाईँ आफ्नो खाली समय उपन्यास, कथा आदि पढेर खर्च गर्न सक्नुहुन्छ। यदि तपाईँ आफूलाई दोषी महसुस गर्नुहुन्छ भने आफ्ना साथीहरूसँग कुरा गर्नुहोस्। तिनीहरूले तपाईँको मनोबल बढाउनेछन्। तपाईँको प्रगतिको बारेमा चिन्ता हुनेछ। आज कर्मचारीमा धेरै कामको दबाब आउन सक्छ। तपाईँको लागि शुभ सङ्ख्या 18, शुभ रङ रातो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको दोस्रो राशि वृक्ष राशिको तर्फ। वृक्ष राशि हुने महानुभावहरूका लागि आजको दिन। आज दाम्पत्य सम्बन्धमा धेरै प्रगाढता आउनेछ। जीवनसाथीको सल्लाहले आर्थिक स्थितिमा सुधार आउनेछ। सन्तानको पढाइमा राम्रो नतिजा देख्नुहुनेछ। हर्षोल्लासका साथ समय बित्नेछ। आज व्यापार व्यवसायमा क्रमिक प्रगति हुने सम्भावना छ। हजुरको लागि शुभ सङ्ख्या भयो 27, शुभ रङ सेतो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको तेस्रो राशि मिथुन राशिको तर्फ। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन। आज परिवारमा शुभ कार्यको लागि रूपरेखा बनाउन सकिन्छ। अप्ठ्यारो व्यक्तिसँग भेट हुँदा रिस उठ्न सक्छ। आज आफ्नो लक्ष्यप्रति सचेत हुनुपर्छ। ब्याङ्किङसँग सम्बन्धित व्यक्तिहरूले धेरै काम गर्नुपर्नेछ। आज काममा तपाईँको कामको प्रशंसा हुनेछ। समयमा काम हुन नसक्दा तनाव बढ्नेछ। हजुरको लागि शुभ सङ्ख्या 3 छ, शुभ रङ पहेँलो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको चौथो राशि कर्कट राशिको तर्फ। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन। आज बहुमूल्य वस्तु खरिद गर्न सकिनेछ। सामाजिक कार्यमा व्यस्त रहनुहुनेछ आज, तर सुरक्षासँग खेलवाड नगर्नुहोस्। यदि तपाईँ आफ्नो मनपर्ने काम खोज्दै हुनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ। आज प्रियजनहरूबाट उपहार प्राप्त हुने सम्भावना पनि छ। रोमान्स र प्रेमको मामिलामा भाग्यशाली हुनुहुनेछ आज। हजुरको लागि शुभ सङ्ख्या 4, शुभ रङ खैरो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको पञ्चम राशि सिंह राशिको तर्फ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन। आज तपाईँलाई पैसाको मामिलामा निराशाको सामना गर्नुपर्ने हुन सक्छ। आत्मनिरीक्षण र विश्लेषणमा समय बिताउनुहोस्। आज आफ्ना प्रियजनहरूप्रति आफ्नो व्यवहार राम्रो राख्नुहोस्। व्यर्थका काममा समय बर्बाद नगर्नुहोस्। आज वार्ताबाट समस्या समाधान गर्ने प्रयास गर्नुहोस्। हजुरको लागि शुभ सङ्ख्या 5, शुभ रङ सुनौलो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको छैटौँ राशि कन्या राशिको तर्फ। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन। आज घरमा राम्रो समय बित्नेछ। राजनीतिमा संलग्न व्यक्तिहरूको लागि आजको दिन शुभ रहनेछ। मानिसहरूले तपाईँको सल्लाह पालन गर्नेछन्। आज धेरै खुसी र सन्तुष्टिको अनुभव गर्नुहुनेछ। आज थोरै मिहिनेतले राम्रो नतिजा हासिल गर्नुहुनेछ। हजुरको लागि शुभ सङ्ख्या 38, शुभ रङ हरियो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको सप्तम राशि तुला राशिको तर्फ। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन। आज तपाईँ मानिसहरूको माझमा प्रेरणाको रूपमा उभिन सक्नुहुन्छ। जागिर परिवर्तनको बारेमा सोच्न सक्नुहुन्छ। आज पुराना विचार छाडेर नयाँ विचार अपनाउनुहोस्। तपाईँका लागि ग्रह स्थिति अनुकूल छ। नयाँ लगानी गर्न सकिनेछ। आज आफ्नो इच्छा शक्तिको बलले रोकिएको काम पुरा गर्नुहुनेछ। हजुरको लागि शुभ सङ्ख्या 27, शुभ रङ सेतो।
आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको अष्टम राशि वृश्चिक राशिको तर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन। आज बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूले आफ्नो मालिकबाट प्रशंसा पाउन सक्छन्। अनलाइन ठूलो बैठकमा भाग लिन सक्नुहुन्छ। बालबालिकालाई नैतिक शिक्षा दिनुहोस्। भगवानको आराधना र ध्यान गर्न समय दिन सक्नुहुन्छ। आज साझेदारी कार्यको लागि समय राम्रो छ। हजुरको लागि शुभ सङ्ख्या 18, शुभ रङ रातो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको नवम राशि धनु राशिको तर्फ। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन। आज पारिवारिक मामिलामा बाहिरी व्यक्तिको राय नलिनुहोस्, राम्रो हुन्छ। धैर्य र विवेकको साथ काम गर्नु धेरै महत्त्वपूर्ण छ। तपाईँ विरोधाभास जस्तो परिस्थितिमा सम्हाल्न सक्नुहुन्छ। आज आफ्नो जिम्मेवारी तय गर्ने प्रयास गर्नुहोस्। खानाको शुद्धतामा विशेष ध्यान दिनुहोस्। जन्डिस जस्ता रोग लाग्न सक्छ। हजुरहरूको लागि शुभ सङ्ख्या 9 12, शुभ रङ पहेँलो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको दशम राशि मकर राशिको तर्फ। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन। आज व्यापार र करियरमा स्थिरता रहनेछ। आज उच्च अधिकारीहरूबाट सहयोग मिल्नेछ। निर्माणकर्ताहरू उनीहरूको परियोजनाहरूबारे विश्वस्त हुनेछन्। बिरामीको स्वास्थ्यमा सुधार आउनेछ। आफ्नो जीवनसाथीप्रति राम्रो भावना राख्नुहोस्। नयाँ कामको थालनी गर्न सकिनेछ। हजुरहरूको लागि शुभ सङ्ख्या 10 11, शुभ रङ आकाशी। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको एकादश राशि कुम्भ राशिको तर्फ। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन। आज तपाईँको जीवनशैलीमा सुधार आउनेछ। व्यापारमा नयाँ सम्झौता हुन सक्छ। आज यदि सहकर्मीले गल्ती गरेको छ भने उसलाई माफ गर्नुहोस् र मायालु ढङ्गले बुझाउनुहोस्। घरायसी आवश्यकताको ख्याल गर्नुहोला। एकाग्रताका साथ परिश्रम गर्नुभयो भने पक्कै राम्रो नतिजा मिल्नेछ। आज परिवारका सदस्यको स्नेह बढ्नेछ। हजुरको लागि शुभ सङ्ख्या 10 11, शुभ रङ कालो। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको द्वादश राशि मीन राशिको तर्फ। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन। आज जागिरको लागि अन्तर्वार्ताको लागि कल आउन सक्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन पौष्टिक खानेकुरा र ताजा फलफुल खानुहोस्, राम्रो हुनेछ। पारस्परिक सम्बन्धलाई प्रगाढ बनाउन ध्यान दिनुहुनेछ। मनको बोझ कम हुनेछ। आज घरको जिम्मेवारी सम्हाल्नु पर्नेछ। हजुरको लागि शुभ सङ्ख्या 9 12, शुभ रङ पहेँलो। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सकियो र फेरि भोलिको भिडियोमा भेट हुनेछ। र हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने जति सक्नुहुन्छ ग्रुपमा सेयर गरिदिनु र साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिकन मिठो प्यारो कमेन्ट एउटा गरिदिनुहुन्छ भनी आशा राख्दछु। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरूको लागि सबैजनाको लागि शुभ र मङ्गलमय रहोस् भनी आजको यस भिडियोबाट म बिदा माग्दछु। हरे कृष्ण, राधे राधे।